भने अब रश्मि पनेरू न अमेरिकाबाट डिपोर्ट हुने अवस्था देखिन्छ, किनभने अमेरिकाले यसलाई व्यक्तिगत घटनाको रूपमा मात्र हेर्छ, उसलाई कुनै चासोको कुरो छैन। एउटा नेपाल भन्ने राज्यबाट एकजना विवाहित महिला हाम्रो अमेरिकामा आइन्, पढिन् भने उनको आफ्नो कुरा हो, उनको सम्बन्ध भयो भएन भनेर यी रश्मि पनेरूको चाहिँ पछाडि सारा अमेरिका, अमेरिकी जनता, अमेरिकी प्रशासन, अमेरिकी न्याय प्रशासन अथवा त्यहाँ डिपोर्ट गर्ने प्रशासन कोही पनि पछि लाग्दैन। त्यही भएर मैले कानुनमा के भने श्रीमान श्रीमतीको सम्बन्ध भनेको चाहिँ दुवैको इच्छा बमोजिमसम्म चल्ने कुरा मात्र हो। किनभने हामीले यो कुरा बुझ्नुपर्छ, कोही मान्छेसँग कसैको विवाह भयो भन्दैमा त्यो विवाह चाहिँ उनीहरू दुवैजनाको चाहिँ आपसी सहमति भउन्जेलसम्म चल्ने कुरा हो। जब आपसी सहमति हुँदैन, जब मनमुटाव हुन्छ, जब एकले अर्कालाई मन पराउन छाड्छन्, त्यो अवस्थामा उहाँहरूको सम्बन्ध के हुन्छ भने अगाडि जान सक्दैन। त्यो जान नसक्ने हुनाले कारणले गर्दा नै के हुन्छ भने कानुनमा चाहिँ सम्बन्ध विच्छेदको व्यवस्था भएको कुरा हो। भनिसकेपछि अब दुवैजनाको चाहिँ सम्बन्ध जब राम्रो छैन, एकअर्काको मनमुटाव भइसक्यो भने त्यो मनमुटाव भइसकेपछि हामीलाई लाग्दो हो हामी अदालत जान्छौँ, हामी न्याय पाउँछौँ अथवा म कानुन व्यवसाय समाउँछौँ, केही न केही हुन्छ भन्ने पक्षहरूलाई त्यो लाग्नु स्वाभाविकै हो। तर एउटा कुरा के बुझ्नुपर्छ भने दुवै चित्त नबुझ्ने पक्षहरू एकले अर्कोले आफ्नो कानुन व्यवसाय समात्ने अधिकार छ र उहाँहरू कानुन व्यवसायीको मार्फत उहाँहरू अदालत जानुहुन्छ र अदालतमा गएपछि कानुन र तथ्य र प्रमाणले जे भन्छ त्यो मात्रै हुने हो। कुनै पनि सिटिङ जजले आफ्नो बेन्चमा बसेर तपाईँहरू दुईजना चाहिँ विवाह गर्नुभएको रहेछ, तपाईँहरूको चाहिँ मैले चाहिँ विवाह दर्ता पनि देखेँ, मन्दिरमा चाहिँ गएर चाहिँ विवाह गरेको अथवा माघी विवाह गरेको, जन्ती बाख्रो खाएर विवाह गरेको, यी सबै कुराहरू तपाईँको रहेछ र तपाईँहरूले अब सम्बन्ध विच्छेद गर्न पाइँदैन नि। हामी नेपाल भन्ने देशमा बसेका छौँ, हाम्रो समाजमा, हाम्रो मुलुकमा यस्तो किसिमको छाडापन गर्न पाइँदैन भनेर कुनै पनि सिटिङ जजले भन्न मिल्दैन। यति मात्र होइन, कुनै पनि सिटिङ जजले तपाईँहरू दुईजना आज यस अदालतमा आउनुभएको छ, तपाईँहरूको छोराछोरी पनि रहेछन्, घर परिवार पनि रहेछन्, अबदेखि तपाईँहरू झैझगडा गर्न पाउनुहुन्न, मिलेर बस्नुपर्छ, हाँसेर बस्नुपर्छ र आज गएर तपाईँहरू चाहिँ श्रीमान श्रीमतीको रूपमा चाहिँ एउटै बेडमा गएर सुत्नुपर्छ भनेर भन्न सक्ने हैसियतसम्म राख्दैन। विधायिकाले बनाएको कानुन बमोजिम एउटा सिटिङ जजले भएको कुरा के हो, दुवैजनाको माग के हो, त्यो माग बमोजिम दाबी पुग्छ या पुग्दैन भन्नेसम्म हो। त्यही भएर हामीले चाहिँ वकिल राख्दैमा, अदालत जाँदैमा हामीले चाहिँ धेरै कुरा हुन्छौँ भनेर सोच्नु श्रीमान श्रीमतीको सम्बन्धमा यसमा के हुन्छ, मूर्खता सिवाय अरू केही पनि होइन। जब आफैमा श्रीमान र श्रीमती एक आपसमा मिलेर बस्न सक्दैनन्, उनीहरूको मन मिल्दैन भने त्यसलाई कुनै पनि कानुनले, कुनै पनि राज्यले, कुनै पनि सिटिङ जजले, कुनै पनि वकिलले त्यसलाई कुनै पनि सुविधा दिन सक्दैन। किनभने बिग्रिएको मन, फाटेको मन, त्यो कसरी फाट्यो, कसरी बिग्रियो, त्यो आफैले मिलाउने हो। यदि दुवैजनाको चाहिँ सहमतिमा त्यो फाटेको मन मिल्यो, दुवैजना सहमतिमा बस्न मन्जुरी भए, मिल्न मन्जुरी भए, पति पत्नीको हैसियतमा अगाडि बढ्न मन्जुरी भए भने अगाडि बढ्ने कुरा हो। नत्र भने कुनै पनि कानुनले, अदालतले, कुनै पनि वकिलले कोही कसैलाई सहयोग पुर्याउन सक्दैन। आखिरमा फाटेको मन फाट्ने नै हो भन्दै म यहाँहरूलाई चाहिँ न त कतै डिपोर्ट हुन सक्छ, न यो केसमै यदि अगाडि बढ्यो भने पनि यहाँ हुने कुरो केही पनि छैन। बढीमा सम्बन्ध विच्छेद हुन सक्छ। यदि रश्मि पनेरूलाई यदि योगेन्द्र भाटले चाहिँ आफ्नो खर्चमा अमेरिका पठाइदिएको हो भने त्यो अवस्थामा चाहिँ रश्मि पनेरूले चाहिँ अमेरिका पठाउँदा लगाइएका घरबाट पठाइएको खर्च, त्यसको ब्याज र कति हर्जना समेत दिन सकिन्छ। एउटा चित्त बुझ्दो म दिन सक्छु र म तपाईँसँग चाहिँ म बस्न सक्दिनँ है भनेर यदि उहाँले भन्नुभयो भने अब यो संसारै, म नेपाल राज्य मात्रै भन्दिनँ, तपाईँ हामी मात्रैमा भन्दिनँ, यो संसारै उहाँको अगेन्स्टमा लाग्यो भने पनि राज्य, न्यायालय र कानुनले उहाँलाई के गर्छ, सपोर्ट गर्छ। किनभने म बस्दिनँ भन्यो भने अब तिमीले बस्नुपर्छ भनेर भन्न सकिँदैन। र यो अवस्थामा योगेन्द्र भाटले आरोप शुद्ध लगाइसकेका छन्। अब त्यो आरोप अवस्थाकै कुरा हुने हो भने बढीमा सम्बन्ध विच्छेदभन्दा बढी यहाँ केही हुँदैन। त्यही भएर म यहाँ दुवै पक्षहरूलाई, योगेन्द्रजीलाई पनि संसारमा यस्ता घटनाहरू गर्छन्, हाम्रो देशमा पनि कति घटिरहेका होलान्, कति अदृश्य रूपमा, कुनै दृश्य रूपमा होलान्, यो घटनाहरूलाई यहाँले पनि के गर्नुपर्छ भने आत्मसात गर्नुपर्छ, यहाँले पनि आफूलाई सम्झाउनुपर्छ। यहाँलाई पनि पीडा भएको होला, त्यो पीडालाई यहाँले पनि अन्यथा मान्नु हुँदैन। किनभने हामीले याद गरेका छौँ, आखिरीमा बसिजाने मायाको भन्दा पनि छोडिजाने मायाको चाहिँ असाध्यै चिन्ता हुन्छ। यहाँलाई उहाँ अमेरिका पुगिन्, अमेरिका पुगेर यस्तो हरकत गरेको रहेछ भने पनि, मैले त भन्न मिल्दैन तिमीले गर्यौ भनेर, गरेको रहेछन् भने पनि यहाँले चित्त बुझाउनु बाहेक अरू कुनै पनि यसमा उपाय छैन। र यो अदालतमा जाँदा पनि हुने यति नै हो। जतिसुकै तपाईँ वकिल राख्नुहोस्, जुनसुकै दर्जाको राख्नुहोस्, वरिष्ठ राख्नुहोस्, कनिष्ठ राख्नुहोस्, बाठो राख्नुहोस्, लाटो राख्नुहोस्, ठिक्क बोल्ने राख्नुहोस्, धेरै बोल्ने राख्नुहोस्, तर्कै तर्क राख्नुहोस्, यहाँ हुने केही पनि छैन। यसको अन्तिम समाधान भनेको सम्बन्ध विच्छेदमा पुग्ने हो। त्योभन्दा बढी कुनै पनि सजाय हुँदैन, किनभने हाम्रो संविधानले, हाम्रो कानुनले गरेको कसुरको मात्रै सजाय भोग्नुपर्छ, नगरेको कुनै पनि कसुरको सजाय भोग्नु पर्दैन भनेर लेखेको हुनाले चाहिँ अब हामीले रश्मि पनेरुलाई चाहिँ यो एउटा पति र पत्नी बिचको एउटा समस्यामा आएको कारणमा चाहिँ योभन्दा बढी हामीले सजाय कुनै पनि फौजदारी कानुन हामीले दिन सक्दैनौँ भन्दै म आफ्नो भनाइ यहीँ राख्दछु। धन्यवाद।